नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। दक्षिण कोरियाको एक विवादास्पद धार्मिक समूह युनिफिकेशन चर्चले नेपालको राजनीतिमा आफ्नो प्रभाव कसरी विस्तार गर्यो भन्ने विषयमा एउटा सनसनीपूर्ण खुलासा भएको छ। ट्रु मदर स्पेसल रिपोर्ट नामक 3200 पृष्ठभन्दा लामो एक गोप्य आन्तरिक दस्तावेज चुहावट भएपछि यो रहस्य बाहिर आएको हो। यस रिपोर्टले चर्चको पहुँच नेपालका शीर्ष नेताहरूसम्म कसरी थियो र चुनावी प्रक्रियालाई प्रभावित गर्न कति ठुलो आर्थिक चलखेल गरिएको थियो भन्ने कुराको पर्दाफास गरेको छ। यो घटना नेपालको मात्रै एक्लो प्रकरण होइन। चुहिएका दस्तावेजहरूले युनिफिकेसन चर्चको विश्वव्यापी प्रभाव सञ्जालको एउटा सानो हिस्सा मात्र देखाउँछ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीसँगको गहिरो सम्बन्धदेखि अमेरिकामा the Washington times जस्ता सञ्चार माध्यमको स्वामित्व र दक्षिण कोरियाका पूर्व राष्ट्रपतिलाई मुछिएको घुस प्रकरणसम्म चर्चको राजनीतिक गतिविधि विश्वभर नै फैलिएको छ। यसर्थ नेपालमा भएको यो खुलासा एउटा ठुलो अन्तर्राष्ट्रिय अभियानको एउटा अंश हो, जसले हाम्रो लोकतन्त्रको कमजोरीलाई उजागर गरेको छ। यो सम्पूर्ण खुलासाको आधारशिला नै ट्रु मदर रिपोर्ट हो। त्यसैले यो के हो र किन यति महत्त्वपूर्ण छ भन्ने बुझ्नु आवश्यक छ। यो रिपोर्टले चर्चको आन्तरिक कार्यप्रणाली, गोप्य रणनीति र राजनीतिक महत्वाकांक्षालाई सतहमा ल्याइदिएको छ, जसले नेपालको राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। ट्रु मदर स्पेसल रिपोर्ट कुनै औपचारिक प्रकाशित दस्तावेज होइन। यो 3212 पृष्ठ लामो आन्तरिक कागजातहरूको सङ्ग्रह हो, जसलाई चर्चका तत्कालीन अन्तर्राष्ट्रिय महानिर्देशक युन योङ होले संश्लेषण गरेका थिए। कोरियाली अनुसन्धान अनुसार युनले विश्वभरका क्षेत्रीय नेताहरूबाट प्राप्त इमेल, प्रत्यक्ष सन्देश र अन्य रिपोर्टहरूलाई चर्चकी प्रमुख हाक जा हानलाई मौखिक रूपमा जानकारी गराउन सजिलो होस् भनेर यो सङ्ग्रह तयार पारेका थिए। यो रिपोर्ट चर्चको सर्वोच्च नेतृत्वका लागि बनाइएको एक आन्तरिक सञ्चालनगत उपकरण थियो भन्ने पुष्टि गर्छ, जसले यसलाई एक समन्वित रणनीतिको बलियो प्रमाण बनाउँछ। यो रिपोर्ट केवल एक साधारण दस्तावेज होइन, बरु नेपालको राजनीतिमा विदेशी शक्तिको हस्तक्षेप र आर्थिक चलखेलको एक बलियो प्रमाण हो। यसले कसरी पैसाको बलमा राजनीतिक निर्णयहरू प्रभावित गर्न खोजियो भन्ने कुरालाई स्पष्ट पार्छ। राजनीतिमा पैसाको भूमिका कति शक्तिशाली हुन्छ भन्ने कुरा सर्वविदितै छ। चुहिएको रिपोर्टले युनिफिकेसन चर्चले कसरी आर्थिक सहयोग मार्फत नेपालको चुनावी प्रक्रिया र राजनैतिक दलहरूलाई प्रभावित पार्न खोज्यो भन्ने कुराको विस्तृत चित्र प्रस्तुत गरेको छ। रिपोर्टमा उल्लेखित आर्थिक लेनदेनका ठोस प्रमाणहरूले यो खेल कति गहिरो थियो भन्ने देखाउँछ। यी पत्रहरूले नेपालको चुनावी प्रक्रियालाई प्रभावित गर्न विदेशी शक्तिद्वारा गरिएको एक सोझो र निर्लज्ज आर्थिक हस्तक्षेपको खाका प्रस्तुत गर्दछ।
रिपोर्टमा उल्लेखित आर्थिक लेनदेनका मुख्य प्रमाणहरू यस्ता छन्। चुनावका लागि ठूलो रकमको माग भएको थियो। 30 नोभेम्बर 2017मा एकनाथ ढकालले चर्चका अधिकारीहरूलाई पठाएको पत्रमा सन् 2017को चुनावका लागि कम्तीमा 5 लाख अमेरिकी डलर आवश्यक रहेको उल्लेख छ। पत्रमा भनिएको छ, प्रारम्भिक 5 लाख डलर समग्र चुनाव खर्चमा सकिसकेको छ। थप 5 लाख डलरको अनुरोध गरिएको छ। उक्त पत्रमा नेपाल परिवार दलको चुनावी अभियान र मुख्य नेताहरूलाई सहयोग गर्न थप 5 लाख अमेरिकी डलर आवश्यक रहेको कुरा स्पष्ट रूपमा लेखिएको छ। नेपाल परिवार दलको मर्मत सम्भार र 2022को चुनावको लागि मासिक 20,000 अमेरिकी डलर अतिरिक्त रकम माग गरिएको तथ्य पनि पत्रमा उल्लेख छ। यो आर्थिक सहयोगको बदलामा के भयो त? एकनाथ ढकालको राजनीतिक यात्राले यो लगानी कति सफल भयो भन्ने देखाउँछ। उनी सन् 2012मा बाबुराम भट्टराई नेतृत्वको सरकारमा गरिबी निवारण मन्त्री र सन् 2016मा केपी ओली नेतृत्वको सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री भइसकेका थिए। सन् 2017को चुनावका लागि गरिएको यो आर्थिक लगानीले उनको प्रभावलाई थप बलियो बनायो। चुनावमा प्रत्यक्ष उम्मेद्वार नभए पनि उनलाई नेकपा एमालेको समानुपातिक सूचीमा राखियो र उनी सत्तारूढ गठबन्धनका एक शक्तिशाली सांसद बने। यति ठूलो आर्थिक लगानीले स्वाभाविक रूपमा उच्च स्तरीय राजनीतिक संलग्नताको माग गर्छ। रिपोर्टले देखाउँछ कि यस खेलका खेलाडीहरू सामान्य कार्यकर्ता नभएर देशका पूर्व प्रधानमन्त्रीहरू नै थिए। हामीले यो सम्पादकीयको अंश पत्रकार उमेश श्रेष्ठको सामाजिक सञ्जालबाट साभार गरेका हौँ। उमेश श्रेष्ठको प्रस्तुति सत्य र तथ्यमा आधारित छ भन्ने कुरामा शङ्का छैन, किनभने नेपालका पूर्व प्रधानमन्त्रीहरूले होटल सोल्टीमा होली वाइन पिएर कोरियन चर्चका पादरीसँग कुम जोडेको दृश्य नेपालीहरूको मानसपटलमा ताजै छ। यस्ता राष्ट्रगत घातीहरूलाई बहिष्कार गर्नुपर्छ र भन्न सक्नुपर्छ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। आजलाई आज्ञा पाऊँ। नमस्कार।